नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
ओके, यहाँ माथि एकदम नुवाकोटको यो टपमा छ कि यो लगभग 3000 फिटको हाइटमा। अनि के के गरी बित्छ तपाईँको दिन यहाँ?
के गर्नु नि अब, अलिअलि खेती गर्छ, त्यही गर्छ।
खेती के को छ?
आलु अनि फापर के के गर्छ, अनि मकै अलिअलि
फापर आलु छ है।
अलिअलि आउँछ नि,
रोप्छ,
यहाँ घुम्ने मान्छेहरू टन्नै आउँछ है घरमा?
आइरहेको छ। शनिबार शनिबार आउँछ कहिले अलिअलि।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आरामै छु भन।
रक्सी खानु भएपछि बोल्नुहुन्छ? बाजे दिनभरि के गर्नुहुन्छ? दिनभरि के गर्नुहुन्छ?
अहिले गरम छ, तातो छ।
बाजेले रक्सी खानुपर्छ अरे बोल्नलाई, त्यही भएर हामी आन्टीसँग एकछिन कुरा गर्छौँ है त। के गरी बित्छ तपाईँको यहाँ दिन?
एकदम। के गर्नु नि, घरको काम, घरेलु काम, अनि फेरि खेती गर्ने अलिअलि गर्छु।
खेतीहरू गर्नुहुन्छ अनि रक्सीहरू पार्नुहुन्छ।
रक्सी पढ्छु।
अनि बच्चा बच्ची छ छैन हजुरको?
एउटा छोरा छ।
एउटा छोरा छ। अनि यहाँ माथि छ, तपाईँहरूलाई सामानहरू तलदेखि माथि ल्याउनलाई गाह्रो हुँदैन?
खासै गाह्रो त हुँदैन, कहिले चाहिँ बोकेर ल्याउँछ, कहिले चाहिँ अब गाडी आएपछि गाडीमा ल्याउँछ।
घुम्ने मान्छेहरू नि आइरहेको हुन्छ है। यहाँ चाहिँ के कसो छ तपाईँहरूको बस्ने खाने त्यो आन्तरिक पर्यटकहरूलाई?
पर्यटकहरू त नेपालीहरू चाहिँ आउने गरेको छ, विदेशीहरू चाहिँ अझै आएको छैन।
थाहा छैन। भनेपछि यहाँ आइसके पछाडि चाहिँ
यहाँ यो कोठा छ, कोठा दिने गर्छु, बस्नेलाई खानेकुरा सबै
बस्नलाई खानालाई चाहिँ सुविधा छ। यहाँ वरपर अरूले पनि गर्नु भएको छ कि हजुरहरूले मात्रै गर्नुभयो?
छैन,
छ। यहाँ तल मेरो दिदीको छ नि, तल
यहाँ तल
अलिअलि गर्छ।
यहाँ सल्लाह।
उहाँले पनि त्यस्तै गर्नुहुन्छ। सबैजनाले हाम्रो यो नुवाकोट जिल्लाको तादी गाउँपालिकाको टपमा बागमारा भन्ने ठाउँ हो यो, र बागमाराको पनि पिकनिक स्पोटभन्दा थोरै माथि यहाँ दिदीहरूको घर छ। घर होमस्टे जस्तो बस्ने खाने सेवा सुविधा सबै छ। यहाँ एक दुई दिनको टुर आउँदाखेरि चाहिँ यहाँ आएर बस्नलाई एकदमै पर्फेक्ट ठाउँ पनि छ। खानाहरू पनि मिठो छ, हामीले पनि भर्खर खाएर गयौँ। सबैजनालाई welcome अनि घुम्न आइदिनुहोस्, यहाँ बसिदिनुहोस्, आन्तरिक पर्यटन प्रवर्धन गरिदिनुहोस् भनेर सबैजनालाई अनुरोध गर्छु। Thank you. तादी गाउँपालिकाको माथि यो बागमाराको पनि अझै अलिकति माथि छौँ र यहाँ एउटा घर छ। यहाँ चाहिँ होमस्टे टाइपको हो, लजहरू छ, बस्ने खाने राम्रो सुविधा छ। हामीले चाहिँ भर्खर केही खाएर भर्खर निस्केका हौँ। यतापट्टि चाहिँ राम्रो सिन पनि छ, यतापट्टि देख्न सक्नुहुन्छ। अनि यो खरानीटार, तादी खोला, अनि यहाँ राम्रो लोकेसन्स। अनि यता माथि साइडमा चाहिँ अब यहाँबाट देखिँदैन, यो माथि साइडमा चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज पनि छ, यहाँबाट एकदमै नजिक। र गोसाइकुण्ड जाने बाटो पनि त्यही बाटो हुँदै मासतिर जाने हो। त्यसकारण सबैजना हाम्रो जो जो पनि घुम्न आउन चाहनुहुन्छ यहाँ आएर एकदमै पर्यटन प्रवर्धन गरिदिनु हुन हार्दिक अनुरोध। यहाँ पिकनिक स्पट अनि त्यस पछाडि भिडियोहरू सुटिङको लागि, म्युजिक भिडियोहरूको लागि पनि एकदमै राम्रो लोकेसन छ। हस्, thank you so much.